नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोपेन सेरप पाल्बर। उहाँसँग हामी बौद्ध धर्म दर्शनका साथसाथै कर्महेतु फल भनेको के हो यो विषयमा आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। आउनुहोस्, लोपेनलाई स्वागत गरौँ। स्वागत छ लोपेनलाई, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम आराम छ।
अनि आजभोलि दिनहरू कसरी बितिरहेको छ यहाँको?
आजभोलि विशेष गरेर पढाउने काममा अब क्लासमा त्यस्तै गरी बिहान भन्दा पनि दिउँसो हामीले 1 बजीदेखि त्यस्तै गरी 3 बजीसम्ममा चाहिँ जुन हाम्रै यो जुन धार्मिकको विषयले चाहिँ अनि ऊ गरेर आएको छु, अहिले व्याख्या गर्ने।
अच्छा, भनेको कहाँ पढाउँदै हुनुहुन्छ अहिले?
अहिले नयाँ बस्ती हजुर।
नयाँ बस्तीमा गुम्बाहरूमा पनि पढाउनुहुन्छ?
गुम्बामा योभन्दा पहिला चाहिँ माथि कपानमा स्याल्पो गुम्बामा मैले 1 वर्ष पढाएँ।
हजुर हजुर।
त्यसपछि फेरि अनि यसमा फेरि निरन्तरता दिइरहेको छु।
जस्तो यहाँको अब अध्ययनको कुरा गर्दाखेरि जस्तो यहाँले पनि भारतमै पढ्नुभयो होइन?
हजुर हजुर हजुर।
भारतको कुन ठाउँमा पढ्नुभयो?
भारतको दक्षिण भारत मैसुर गुम्बा क्याप्चे पेनुर रिम्पोछेको गुम्बामै हामीले अध्ययन गरेर चाहिँ
हजुर हजुर। कति वर्ष गर्नुभयो?
लगभग 12-13 वर्ष जति भयो।
13 वर्ष भनेपछि त अलिक सानैमा जानुभएको रहेछ होइन?
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ हजुरले मास्टर तह सकेर आउनुभयो।
हजुर हजुर।
जस्तो त्यो पढाइ सकिसकेपछि चाहिँ तपाईँ तुरुन्तै नेपाल फर्किनु भयो कि त्यहीँ गुम्बामा पनि सेवा गरेर बस्नुभयो?
पढाइ सक्ने साथै म चाहिँ नेपालमै फर्केँ। विशेष गरेर आफूले एउटा त्यो चाहिँ कारण किन भन्दाखेरि अब आफूले जानेको जुन केही जुन ज्ञानहरू चाहिँ अनि आफ्नै एउटा समुदाय र आफ्नै नेपाल आफ्नै देशलाई चाहिँ त्यसमै अलिकति केही पढाउँ बुझाउँ भन्ने उद्देश्यले चाहिँ त्यहाँभन्दा पनि अनि म चाहिँ फर्केर नेपालमै आएर चाहिँ सुरु गरेको छु।
जस्तो त्यहाँको अध्ययन सकेपछि चाहिँ धेरैलाई त गुम्बाले यता जानु यसो गर्नु भनेर पनि भन्छ होइन त्यहाँबाट?
हजुर हजुर हजुर।
ए तपाईँलाई चाहिँ त्यसो भनेन?
त्योभन्दा पनि मैले चाहिँ एउटा निवेदन दिएर आफ्नै हजुर निवेदन दिएर अनि मेरै विशेष मेरै गाउँमा कुशीबारी गाउँमै चाहिँ अब मेरो गाउँमा अलिकति यो धार्मिकमा जुन यो बौद्ध धर्म विशेष गरेर चाहिँ ज्ञानको कमीले गर्दाखेरि अनि केही आफूले जानेको चिजहरू त्यहाँ उहाँहरूमा एउटा सामु राख्न सक्यो भने भनेर चाहिँ अनि मैले त्यहाँ नै प्राथमिकता दिएको सुरुमा चाहिँ।
ए पहिले निवेदन दिनुभएको थियो? हजुर। तपाईँ त्यहाँबाट चाहिँ अध्ययन सकाएर फर्केर अनि कोसीपारी पुग्दाखेरि चाहिँ त्यहाँको चाहिँ धार्मिक अवस्था कस्तो थियो, बौद्ध धर्मप्रतिको उहाँहरूको बुझाइ कस्तो थियो अथवा अभ्यासहरू कस्तो हुन्थ्यो? जस्तो मैले यहाँ किन जोड्न खोजेको भने धेरै ठाउँमा अझ तामाङ बस्तीहरूमा चाहिँ बौद्ध धर्मको अभ्यास त भइरहेको हुन्छ होइन, तर त्यहाँ चाहिँ अब कतिपय जुन तरिकाले बौद्ध अभ्यास हुनुपर्ने हो त्योभन्दा अलिक फरक पनि हुन्छ नि, त्यस्तो पाउनुभयो कि पाउनु भएन यहाँले?
हजुर हजुर हजुर। त्यो एकदमै फरक पाएँ मैले चाहिँ। किन भन्दाखेरि अब गाउँघरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो बुद्धकै एउटा सिद्धान्त र बुद्धकै एउटा उहाँले भन्नुभएको विशेष एउटा मूल जुन त्यो चाहिँ अब खासै थाहा हुँदैन नहुनुभएको कारणले गर्दाखेरि सीमित एउटा कर्मकाण्ड पूजाआजा त्यस्तै गरेर चाहिँ अब जुन हत्या हिंसा गऱ्यो भने पाप लाग्छ र झुटो बोल्यो भने पाप लाग्छ भने त्यतिको मात्रै उहाँले बुझ्नुभयो।
हजुर।
तर बौद्ध धर्ममा चाहिँ बुद्धको एउटा जुन ज्ञान अनुसारले त्यतिले मात्रै पुगिँदैन, किनकि त्यो एउटा आफूले नै एउटा अभ्यास गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ र आफूले नै त्यो महसुस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको एउटा निचोड भनौँ र त्यसको चाहिँ वास्तविकता आन्तरिक कुरोहरू चाहिँ अब मैले एउटा बुझाउने एउटा प्रयास त्यसरी गरेको हो। र त्यस्तै गरेर अनि गाउँमै लगभग मेरो 6-7 महिनासम्म मैले त्यसरी
त्यहाँ चाहिँ के गुम्बा थियो कि तपाईँले त्यतिकै आफ्नै उता कहाँ कहाँ आफूलाई पाएको पर्छ त्यहाँ गएर गर्नुभयो?
छैन। त्यहाँ चाहिँ गुम्बा भन्दा पनि मेरो आफ्नै एउटा गाउँ नै अब जन्मथलो भइहाल्यो। त्यसले गर्दाखेरि त्यहाँ कुनै गुम्बा त छैन।
हजुर
पुरानो गुम्बा भए तापनि त्यो गुम्बामा खासै त्यस्तो पढाइ त्योहरूमा थिएन। त्यसले गर्दाखेरि म आफैले नै एउटा सानो एउटा कोठा भनौँ न, एउटा स्कुल होइन, सानो स्कुल एउटा कोठा चाहिँ त्यो लिएर मैले अनि सुरुमा यो सम्भटको हाम्रो यो कखदेखि नै भनौँ बाह्रघरेदेखि नै चाहिँ सुरु गरेर मेरै गाउँले जुन आफ्नै आफन्तहरूलाई नै मैले पढाउन सुरु गरेको हजुर सुरुदेखि।
हजुर हजुर हजुर। तपाईँले चाहिँ त्यहाँ अब पढाउन थाल्दाखेरि अनि जसरी बुद्धका अब ज्ञानहरूको बारेमा चाहिँ खास ज्ञानहरू आधिकारिक ज्ञानहरू जब दिन थाल्नुभयो नि, अनि तपाईँले अब कति अब सम्यक कर्मदेखि सम्यक जीवन हरेक कुराहरू त्यहाँ भन्न थाल्नुभयो नि, बुद्धका दर्शनहरू, बुद्धले दिएका ज्ञानहरू कसरी चाहिँ मुक्ति पाउने, निर्वाणतिर कसरी जाने भन्ने कुराहरू जब तपाईँले त्यहाँ बताउन थाल्नुभयो नि, त्यसपछि त्यहाँको स्थानीयहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो?
हजुर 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 हजुर। त्यहाँको प्रतिक्रिया भन्दा पनि अब अलिकति पहिलाको भन्दा अलिकति परिवर्तन चाहिँ देखिएको मैले। जस्तै पहिला त्यो क्लास नहुँदा नदिँदाखेरि जुन म नजाँदाखेरि चाहिँ अलिकति अघि भने जस्तै एउटा जुन सामान्य एउटा जुन यस्तो गऱ्यो भने पाप लाग्छ, त्यसो गर्यो, त्यो चाहिँ उहाँहरूले जानकारी थाहा भएको नि, तर त्यसको रिजन थाहा नभएको, कारणहरू चाहिँ थाहा नभएको, के कारणले भन्ने कुरा चाहिँ थाहा नभएको। र अनि त्यो जुन पढाउँदै गइसकेपछि केही कुरोहरू उहाँले जान्यो बुझ्यो, त्यसपछि चाहिँ अनि अलिकति परिवर्तन चेन्जेस चाहिँ आएको हो। त्यसको प्रतिक्रिया धेरै राम्रो आएको छ, एकदम राम्रो गर्नुभएको छ। उहाँ लोपेन आउनु भएर धेरै चाहिँ हामीले पहिला नसुनेको कुरोहरू सुन्न पायौँ र नभएको चिजहरू भयो भन्ने कुरोहरू एकदमै राम्रो प्रतिक्रियाहरू राम्रो पाएको छ हजुर। त्यसपछि धेरै खुसी छु म।
अहिले चाहिँ तपाईँले त्यहाँ के छ, त्यहाँ शिक्षा दिने फेरि समय समयमा जाने गर्नुभएको छ छैन?
हजुर हजुर, म सकेसम्म महिनामा एकचोटि चाहिँ पुग्छु, पुग्छु हजुर, जान्छु, किनभने हामीले प्राथमिकता दिनुपर्छ त्यहाँ।
ए त्यहाँ पुग्नुहुन्छ? अच्छा।
अब मैले निरन्तरता दिन नसके तापनि अनि मैले सकेको चाहिँ महिनामा एकचोटि, अन्त विशेष तिथिमा जस्तै दसैँको बेलामा अब हाम्रो एउटा फेरि न्युङ्ने तपाईँलाई थाहा छ मौन व्रत बस्ने 3 दिनको कार्यक्रम हुन्छ, त्यो त्यसको लागि जान्छु।
हजुर हजुर।
अनि त्यस्तै गरेर अनि लोसरको कार्यक्रम छ, अनि लोसरको लागि पनि 1-2 दिन अगाडि नै मिलाएर म जान्छु हजुर। त्यसो
जस त्यहाँ चाहिँ अब राम्रो भएको छ, कन्टिन्यू बौद्ध धर्म ज्ञानसँग चाहिँ उहाँहरू अझ नजिक हुनुभएको छ होइन?
एक हजुर एकदमै चासो लिनुभएको छ सबैले
तपाईँले त्यहाँ पछि चाहिँ त्यहीँको स्थानीयहरूलाई चाहिँ शिक्षा पनि दिने भनेर कि गुम्बाहरू बनाउँछु भन्ने केही योजनाहरू पनि पाउनु भएको छ?
हजुर। त्यो कुरा चाहिँ भएको हो, तर त्यो अब तत्कालै सम्भव छैन, किनभने अलिकति अब बुझ्नुपर्ने कुराहरू धेरै छ त्यहाँ।
हजुर हजुर।
अब त्यहाँ जुन अगाडि नै गुम्बाहरूमा लागिरहेको मान्छेहरू त्यस्तै गरेर चाहिँ उहाँहरूले अब एकैचोटिमा त्यो बुझ्नलाई अलिक समय लाग्ला, तर भविष्यमा चाहिँ पक्कै पनि अब केही न केही चाहिँ भनौँ न गुम्बा केही बन्छ भन्ने चाहिँ एउटा आशा लिएको छ हजुर मैले।
जस्तो तपाईँ जहाँ अब चाहिँ मैसुर जहाँ पढ्नुभयो नि, त्यहाँबाट धेरै हाम्रो लोपेनहरू खेम्पोहरू त्यहाँबाट चाहिँ आउनुभएको छ होइन?
हजुर हजुर हजुर
तपाईँहरू पढ्दाखेरि त्यो समयमा चाहिँ नेपालबाट कतिजना हुनुहुन्थ्यो अनि त्यहाँको अध्ययन गर्दाखेरिको माहौलहरू हुन्छ नि कस्तो थियो, के थियो, त्यो केही स्मरण गर्नुहुन्छ?
हजुर। मसँगै भनौँ हाम्रो अब क्लासमेटमा अब लगभग 99जना, अब सही नै भनौँ न 100जना जति नै थियो त्यसमा हजुर।
हजुर, यहाँबाट नेपालबाट जानुभएको?
नेपालबाट होइन, विभिन्न ठाउँ अब भुटान, टिबेट, त्यस्तै गरेर भारतै भनौँ र अब नेपाल गरेर चारैवटा देशबाट गरेर लगभग हामी हाम्रो टिममा चाहिँ 99, अब सही नै भनौँ त्यतिजना हुनुहुन्थ्यो।
ए ए अच्छा अच्छा अच्छा।
त्यसमा चाहिँ अब त्यसमा एउटा जुन अब पढाइको विषयमा चाहिँ अब लगभग हाम्रो कलेजकै चाहिँ ठ्याक्कै 10 वर्षै भनौँ अथवा 9 वर्ष, खास त 9 वर्ष हो, तर केही गरेर तलमाथि भयो भने चाहिँ 10 वर्ष अथवा चाहिँ बेसिकको लागि फेरि 1 वर्ष हामीले जुन त्यसलाई ngondro जिन्दा भनेर भनिन्छ, त्यसले गर्दाखेरि 10 वर्षै राखौँ न, त्यस्तो हुन्छ। त्यसले गर्दा त्यसमा अब विशेष गरेर शिल नै हो सबभन्दा ठुलो कुरा। शिलमा अनुशासन, अब शिल भन्नाले अनुशासन हो, अनुशासनमा एकदमै ऊ गरेर चाहिँ बसेर चाहिँ अब अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा अब दुःख त धेरै अब गर्नुपर्ने हुन्छ, मेहनत धेरै हुन्छ, त्यति सजिलो छैन। त्यसले गर्दा भाषा अब एउटा नेपाली मान्छे अब जुन टिबेटन सम्भोटा पढ्ने बेलामा भाषाले पनि अलिकति अप्ठ्यारो पार्छ।
सुरुमा भाषा सिक्नै पनि समय लाग्छ है।
त्यसले गर्दाखेरि त्यो आउँछ एउटा जुन बुद्धकै एउटा ज्ञान शिक्षा एकदमै डिप, एकदम गहिरो भएको कारणले गर्दाखेरि त्यसलाई बुझ्नलाई धेरै कठिनाइ गाह्रो हुँदो रहेछ।
हजुर
त्यसले गर्दा तर्क वितर्कहरू त्यस्तै गरी चाहिँ अब आफूले चाहिँ मनमा हालेर फेरि गुरुलाई चाहिँ अब हामीले यसरी बुझाउनु पर्ने होइन, कति पाना भन्ने कुराहरू धेरै चिजहरू हुन्छ। त्यसमा कहिलेकाहीँ अब समस्या आफ्नो एउटा दुख बिरामी होइन, त्यसरी लगभग मैले 10 वर्ष कलेजमा मात्रै भनौँ न 10 वर्ष त्यसरी बिताएँ। त्यसरी बिताइसकेपछि त्यसमा अब विशेष मैले चाहिँ अब नेपालीकै अब भाषा भनौँ, अब नेपालीकै अब अनुवाद भन्छ नि हामीले जुन अब टिबेटन सम्भोटा भाषाबाट नेपालीमा उ गर्दाखेरि मैले त्यसलाई अलिकति त्यतिखेर नै प्राथमिकता दिएको भए चाहिँ एकदमै अहिले मलाई धेरै सजिलो हुन्थ्यो।
हजुर
तर त्यसलाई प्राथमिकता नदिकन मैले चाहिँ एउटा बुद्धकै एउटा जुन सम्भोटै जुन अक्षर लामाकै अक्षरबाट चाहिँ धेरै अध्ययनभित्रसम्म अब तर्क गर्नेदेखि होइन, अब ग्रामर सम्बन्धीदेखि त्यस्तै गरेर चाहिँ अब शब्दकोश भनौँ या भित्रको चाहिँ अब हामीले त्रिपिटक भन्छ नि त, त्यसलाई चाहिँ धेरै अब खण्डन भनौँ न व्याख्याहरू गर्नेमा चाहिँ लागेँ म चाहिँ हजुर। त्यसलाई त्यसरी गरेँ पढ्दा पढ्दै हजुर।
पढ्दा पढ्दै। हजुर। त्यसपछि तपाईँ अब नेपाल फर्किनु भयो होइन, अनि त्यसपछि अब आफूले सिकेका कुराहरू सिकाउँदै पनि हुनुहुन्छ।
हजुर।
तर 10 वर्ष त्यहाँ अध्ययन गरिसकेपछि चाहिँ यहाँले चाहिँ बौद्ध धर्म दर्शनलाई चाहिँ बुझ्दाखेरि कस्तो, यहाँको बुझाइ कस्तो रह्यो?
अब यो आफूले जति अध्ययन गरे तापनि जति पढेको जुन विषयहरू छ, अब यो अघि भने जस्तै अब त्रिपिटक भनौँ अथवा चाहिँ सूत्र तन्त्र मन्त्र जुन जे विषय भए तापनि त्यो विशेष गरेर आफ्नो दैनिक जीवनमा चाहिँ व्यवहारमा उतार्नु चाहिँ अति महत्त्वपूर्ण देखियो।
र त्यस्तै गरेर अब जुन बुद्धको सिद्धान्त विशेष गरेर हामीले अहिले शील समाधि प्रज्ञा भनेर भनिन्छ, त्यस्तै गरेर त्यसमा अब आधारित भएको जुन अहिले कर्म हेतुको फल लाई चाहिँ अति अति एउटा जुन मलाई छुएको भनौँ र त्यो महत्त्वपूर्ण लागेको विषय चाहिँ एउटा त्यो रह्यो हजुर, कर्म हेतुको फल।
कर्महेतु फल। जस्तो अब आज अलिकति हामी कर्महेतु फलकै विषयमा कुरा गरौँ न त, यहाँलाई आफैलाई पनि एकदमै विशेष लागेको होइन, र अब कर्महेतु फलको चाहिँ अब बौद्ध धर्ममा पनि एकदमै महत्त्वपूर्ण रहेको होइन।
हजुर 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 हजुर
जस्तो एउटा साधारण मान्छेले बुझ्ने गरी भन्दाखेरि चाहिँ कर्महेतु फल भनेको चाहिँ के हो?
हजुर। कर्म हेतुको फल भनेको चाहिँ कस्तो रहेछ भने तपाईँले जस्तो उदाहरण राखेर म भन्नुपर्दाखेरि जस्तै हामीले अब अहिलेको जुन जेनेरेसन अहिलेको समयमा प्रत्येक व्यक्तिको हातमा मोबाइल हुन्छ।
हजुर
अब हामीले मोबाइलबाट फोटो खिच्छौँ होइन, भिडियो गर्छौँ र त्यसको जति तपाईँले फोटो खिचेको रेकर्ड हुन्छ नि त, त्यो मोबाइलमा मेमोरीमा मतलब रेकर्ड हुन्छ, फोटो या भिडियो रेकर्ड हुन्छ। त्यो रेकर्ड जस्तै रहेछ क्या जुन कर्म हेतुको फल भन्छ अब हामीले बुझ्ने भाषामा होइन, सामान्य भाषामा चाहिँ भनेको अर्थ चाहिँ तपाईँले जस्तो क्रिया जुन कर्म जस्तो काम गर्यो त्यसको रियाक्सन त्यस्तै आउने क्या हजुर।
कर्म, हजुर हजुर हजुर
त्यस्तो मलाई लागेको चाहिँ त्यस्तो रहेछ। त्यसले गर्दाखेरि हामीले जस्तै एउटा फोटो मैले उदाहरण राखेँ, फोटोमा राखेँ, एउटा मोबाइलबाट फोटो खिचिन्छ भने त्यो फोटो खिच्ने बेला त्यो फोटोको चाहिँ क्यापेसिटी अथवा त्यो जुन हामीले केबी एमबी भनेर भनिन्छ होइन, जस्तै एउटा फोटोको ल अब 4-5 एमबी हुन्छ नि, त्यो त जस्ताको तस्तै त्यो मोबाइलको जुन मेमोरीमा ऊ हुने भयो नि त, रेकर्डहरू सेभ हुने भयो नि त।
हजुर हजुर एमबी
त्यस्तै गरेर अनि हामीले पनि जति राम्रो कर्म अथवा नराम्रो कर्म होइन त्यो गरेको चाहिँ सबै तपाईँको हाम्रो यो अर्थचेतना भन्छ अथवा हाम्रो यो जुन हाम्रो यो आत्मा भनौँ मन भनौँ न, त्योसँग चाहिँ त्यो सेभ भएर बस्दो रहेछ हजुर। त्यसरी बुझ्यो। त्यसले गर्दाखेरि तपाईँले राम्रो कर्म गर्नुभयो भने त्यो खालको तपाईँले अनि त्यो फल राम्रै भोग्ने भइहाल्यो।
फल
नराम्रो कर्म गऱ्यो भने नराम्रै कर्म चाहिँ तपाईँले त्यसको फल भोग्ने हो, त्यस्तो रहेछ।
भनेपछि हामीले यो कुरालाई राम्रोसँग बुझ्यो भने चाहिँ अहिले संसारमा जति पनि किसिमका कर्महरू भइरहेका छन् नि सबै यसमा सम्यक कर्म चाहिँ छन् भन्न सकिँदैन नि त होइन।
हजुर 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 एकदमै हजुर हजुर
जस्तो किसिमका आपराधिक कर्महरू पनि छन्, अनेक किसिमका छन्, मान्छेमा अनेक किसिमका हुन्छ नि अब किसिमका विचारहरू, नकारात्मक विचारहरू छन् होइन।
हजुर हजुर हजुर
यी कुराहरू चाहिँ यदि हामीले कर्महेतु फलको बारेमा चाहिँ हामीले जानकारी राम्रोसँग पाएको थियौँ अथवा यो शिक्षा चाहिँ हामीलाई थियो भने चाहिँ सम्भवतः संसार एकदमै राम्रो हुन्थ्यो होला होइन।
हजुर
के भन्नुहुन्छ यहाँले?
हजुर एकदमै एकदमै हजुर हजुर। जस्तै अब हामीले कर्म हेतुको फल होइन, जस्तो कर्म गर्यो त्यो फल उसले भोग्छ भनेर यदि थाहा भएको भए त्यसको परिणाम होइन, त्यो थाहा भएको भए सायद यो संसार होइन यति सुन्दर के जुन बुद्धले सोच्नुभएको उहाँले चाहेको नै हुन्थ्यो होला। तर धेरैजना चाहिँ एउटा अब के हुन्छ भन्दाखेरि अब त्यो कर्म हेतुको फल थाहा नभएको कारणले गर्दाखेरि, त्यसको परिणाम थाहा नभएको कारणले गर्दाखेरि चाहिँ अनि धेरै अब फटा भनौँ, झुटो बोल्नुपर्ने होइन, अब चाहिँ ठग्नुपर्ने, लुट्नुपर्ने अनेक हामीले देखिरहेको छौँ होइन। त्यो मात्रै नभइकन अब अहिलेकै जुन तत्कालकै कुरा गर्नुपर्दाखेरि अब जस्तै अब जुन प्लेन होइन दुर्घटना भयो, त्यस्तै गरेर अब ठाउँ ठाउँमा बसहरू दुर्घटना भइरहेको हुन्छ, त्यस्तै गरेर चाहिँ फलानाको यो चोरे रे, फलाना यो लुट्यो रे, कसैले कसलाई माऱ्यो रे, कसैले के चाहिँ अब सुसाइड गरेर जुन अब हाम फालेर मऱ्यो रे होइन, अब खोलामा हाम फाल्नेदेखि झुन्डेर मर्ने त्यो अनेक चिजहरू हामीले देखिरहेको हुन्छ। यो सबै चिज के रहेछ भन्दाखेरि उसले त्यो कर्म जुन पूर्वजन्ममा उसले त्यो कर्म नगर्नु भएको भए, बिउ नरोप्नु भयो भए त पक्कै पनि अहिले यो फल त उहाँले भोग्नु पर्दैन थियो होला। त्यसले गर्दाखेरि चाहिँ यो सोच पनि तपाईँको कस्तो भने पूर्वजन्ममा तपाईँले त्यो जुन अघि भने जस्तै एउटा केही एउटा बिउ कि दाना चाहिँ तपाईँले छरिसकेको छ, त्यो 100% हो। जुन बौद्ध धर्ममा चाहिँ एउटा बुद्धले भन्नुभएको एउटा सिद्धान्त एउटा त्यो पनि हो। जस्तो अघि मैले सुरुमा भनिहालेँ, जस्तो कर्म गरे तपाईँले त्यस्तै फल फल्ने हो। जस्तै गुलियोको बिउ रोप्यो भने त गुलियो नै फल फल्ने हो नि त होइन, त्यस्तै पिरोको बिउ रोप्यो भने त खुर्सानी त त्यसको त फल पनि पिरो नै त्यही हामीले उ गर्ने हो।
हजुर हजुर, खोर्सानी रोप्यो भने खोर्सानी नै फल्ने हो।
त्यसले गर्दाखेरि चाहिँ अनि जतिपय हामीले अहिले अघि भने जस्तो सबै देखिरहेको भोगिरहेको चिजहरू सबै चाहिँ कर्म, सबै कर्म भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्ने रहेछ। जस्तै जुन आचार्य वसुबन्धु, जुन भारतको जुन आचार्य वसुबन्धुले भन्नुभएको छ कि लेले जितेन नासो के भनेर भन्नुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि कर्मकै कारणले गर्दाखेरि यो जुन जितेन भनेको लोक भनेको अथवा संसार, यो जुन जम्बुद्वीप लोक र सबै त्यस्तै गरेर बाहिरीको जुन संसार वस्तुहरू, त्यस्तै गरेर भित्रीको जुन त्यसमा रहने प्राणीहरू, जीवजन्तु, मनुष्यहरू सबैले अहिले जुन कसैले सुख भोगिरहेको हुन्छ, कसैले दुःख भोगिरहेको हुन्छ, यो सबै चाहिँ केले गर्दाखेरि भन्दाखेरि लेले झिक्ते नाचो केस होइन, कर्मकै कारणले गर्दाखेरि यो सबै भोग्नु परेको, देख्नु परेको भनेर चाहिँ अनि आचार्य वसुबन्धुले भन्नुभएको रहेछ।
सब हामीले कर्म हेतु फलको बारेमा बुझिसकेपछि, जस्तो कर्म गर्यो त्यही फल आउँछ भन्ने कुरा बुझिसकेपछि चाहिँ अब हामीले चाहिँ हुन्छ नि सम्यक कर्ममा जानलाई चाहिँ जस्तो के के गर्यो भने चाहिँ हाम्रो मनहरू सम्यक कर्मतर्फ जान्छन् अथवा क्लेशहरूबाट हामी कसरी मुक्त हुन सक्छौँ?
हजुर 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 हजुर, यसको लागि अब चार आर्य सत्य जुन गौतम बुद्धले जुन धर्मदेशना गर्नुभएको चार आर्य सत्य छ, त्यसमा अब तपाईँको दुःख सत्य, त्यस्तै गरी समूह सत्य र मार्ग सत्य र अनि निरोध सत्य भन्ने जुन चार आर्य सत्य छ, त्यसमा अब चार आर्य सत्यमा पनि तपाईँको दुःख सत्य र अनि समूह सत्य चाहिँ अब यो संसारिकसँग जोडिएको कुराहरू भइहाल्यो, र मार्ग सत्य र अनि यो जुन निरोध सत्य चाहिँ तपाईँको यो संसारिकबाट मुक्त भएको अथवा जुन हामीले निरोध भन्नाले अब भनौँ न अलौकिक भनेर भनिन्छ, त्यसमा चाहिँ अनि ऊ भएर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले कर्म हेतुको फल जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने त भइहाल्यो नै। र यो चाहिँ अब हामी यहाँबाट अलिकति सम्यकसम भनौँ न तपाईँले अहिले भन्नुभएको त्यो प्राप्त हुनलाई र त्यो हुनको लागि चाहिँ पक्कै पनि मार्गदर्शनमा पहिला हामी प्रवेश हुनैपर्छ। मार्गदर्शनमा प्रवेश हुनको लागि चाहिँ विशेष गरेर अब अघि ध्यानको कुरा गऱ्यो, ध्यान नभएसम्म चाहिँ यो सम्भव छैन। त्यसले गर्दा ध्यानको पनि अब तह हुन्छ, त्यो लेभल लेभल हुन्छ। एकैचोटिमा हामीले चाहिँ हाई लेभलको ध्यान त हामीले सक्दैन। पहिलो सुरुमा जस्तै आँखा चिम्म गरेर होइन आफूले के सम्झिने, त्यस्तै गरेर चाहिँ अब आवाज जुन स्वर त्यसमा हामीले एउटा मन राख्ने, त्यस्तै गरेर एउटा कुनै जुन मूर्ति होइन जस्तै बुद्धको मूर्तिलाई हेरेर आफ्नो जुन मनलाई चाहिँ नियन्त्रणमा राख्ने, यो विभिन्न यो तरिकाहरू छ, यसको उपायहरू छ। त्यसरी ध्यान गर्दै गइसकेपछि चाहिँ अनि बल्ल अघि जुन तपाईँले सोध्नुभएको सम्यक जुन त्यसको हजुर त्यसको चाहिँ अनि एउटा कर्ममा लाग्ने रहेछ।
सम्यक कर्म।
ल अन्त्यमा गएर जुन अब हामीले यही जन्ममा एउटा बुद्धत्व प्राप्त नभए तापनि अथवा निरोध जुन भनौँ न एउटा मोक्ष प्राप्त नभए तापनि कम्तीमा पनि हामीले यो जुनीमा एउटा आफ्नो एउटा जीवनशैली राम्रो हुने अथवा अन्त्यमा हामीले एउटा मृत्यु हुने बेला पनि सजिलैसँग चाहिँ एउटा सास जान सक्ने होइन, छटपटिनु नपर्ने होइन, अरूले चाहिँ अब खिसिकनु नपर्ने, अरूले चाहिँ छिछि दूर दूर त्यस्तो नपरोस् भन्ने एउटा अवस्था त्यति मात्रै पनि अब एउटा जुन ध्यानकै मार्फतबाट हुने रहेछ भन्ने चाहिँ त्यस्तो लाग्यो।
जस्तो हामीले अब तपाईँ त आधिकारिक रूपमै होइन पढेर आउनुभयो, आधिकारिक ग्रन्थहरू पढ्नुभयो होइन।
हजुर हजुर
जस्तो हामी कहाँ चाहिँ कस्तो छ भने धेरै आधिकारिक ग्रन्थ होइन क्या, कसले कसले अब मोडिफाई गरेर भनेको, कसैले बुद्धकै थोरै कुरालाई लिएर त्यसलाई बढाइ चढाइ गरेर अनि बनाएको, त्यस्ता किसिमकाहरूको एउटा प्रभाव चाहिँ विशेष गरी नेपाल र भारतमा एकदमै छ नि होइन।
हजुर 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 एकदमै हजुर
यो कुरालाई चाहिँ यहाँले कतिको मनन गर्नुभएको छ? जस्तो आधिकारिक शिक्षा जे हो त्यो चाहिँ होइन कि, तर मान्छेले अरू अरू सुनिरहेको क्या, जस्तो बुद्धले मूर्ति पूजाको विरोध गर्नुभयो भन्ने कुरा त त्यो आधिकारिक तथ्य होइन नि त होइन।
हजुर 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 हजुर।
तर यस्ता कुराहरू जति एकदम सुनिन्छ नि, यो कुराहरूलाई यहाँले कसरी हेर्नु भएको छ?
अब एक हिसाबले अब सामान्य व्यक्तिको लागि चाहिँ त्यो अघि तपाईँले भन्नु जस्तै अब मिलाएर बनाएर अब त्यो व्याख्या गर्नुभएको एक हिसाबले सामान्य व्यक्तिलाई त ठिकै नै हो।
हजुर हजुर हजुर
तर अहिलेको जेनेरेसनमा सबैजना अब शिक्षित भइसकेको छ, सबैले अध्ययन गरिसकेको छ, सबैले भित्री कुरोहरू बुझ्न खोजिरहेको छ, चासो बढिरहेको छ सबैले। अब त्यसले गर्दाखेरि त्यसले मात्रै हुँदैन होला, किनभने बौद्धको अब जुन बुद्धले भन्नुभएको जुन बौद्ध धर्ममा लेखिएको ग्रन्थ अनुसार त्यसलाई नै जे हो त्यो नै व्याख्या गरेर सत्य तथ्य त्यो नै व्याख्या गरेर चाहिँ उहाँलाई बुझाउनु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। किनकि त्यो अन्तिमसम्म टेकाउ हुन्छ नि त। किनकि शब्द बुद्धले भनेको जुन बानी त्यो त परिवर्तन हुँदैन नि त, त्यो त जस्ताको तस्तै रहन्छ।
हुँदैन, हजुर हजुर।
तर त्यसलाई बिगार्ने त्यसलाई मिलाएर भन्ने व्यक्ति पो त अब गलत हुन जान्छ भने, तर त्यो ग्रन्थ आफै त गलत हुँदैन होइन। त्यसले गर्दाखेरि सकभर के हुनुपर्छ भन्दाखेरि बुद्धले भन्नुभएको जे छ त्यसलाई नै व्याख्या गरेर होइन, त्यसलाई नै व्याख्या गरेर बुझायो भने चाहिँ अति उत्तम, सबैभन्दा राम्रो हुन्छ। र त्यसलाई अघि तपाईँले भन्नुहोस् एउटा सानो एउटा लाइन लिएर चाहिँ अब त्यसलाई नै मिलाएर चाहिँ अरूलाई भन्यो भने पछि फेरि अलिकति अप्ठ्यारो होला कि भन्ने चाहिँ लाग्छ।
जस्तो अब म आफै लामो समयदेखि होइन खेम्पो लामा रिम्पोचेहरूको भन्तेहरूको सङ्गतमा छु, तर म आफै पनि कति कुराहरू चाहिँ जब मैले सुनेको थिएँ नि त्यो कुरा त्यही होला भनेर म हिँडिरहेको हुन्थेँ, तर ती कुराहरू चाहिँ कति आधिकारिक होइन रहेछन् क्या।
हजुर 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 हजुर
जस्तो आधिकारिक नहुने गरी जुन यो खालको एउटा फैलायो नि मान्छेमा, एकदमै ठुलो समुदायमा फैलेको छ कि यो चाहिँ फेरि सीमित मान्छेहरूमा मात्रै छैन।
हजुर हजुर हजुर
जस्तो अझ देशकै हिसाबमा हेऱ्यो भने नेपाल भारत दुईतिरै एकदमै धेरै के, जस्तो यो यस्तो हो बुद्धले भनेको भने र जुन एकदम ठुलो मासलाई चाहिँ त्यो थाहा छ, तर वास्तविक रूपमा जो गुरुहरू आधिकारिक गुरुलाई गएर भन्यो भने त्यो कुरा सत्य हुँदैन क्या।
हजुर हजुर।
यसरी फैलाउने चाहिँ कसले फैलायो होला, किन फैलायो होला?
यो यसरी फैलाउनेको अब विशेषता के हुनसक्छ भन्दाखेरि पहिलो सुरुमा त उहाँ आफै एउटा अशिक्षित भएको, पहिलो सुरुमा त बुद्धकै ज्ञान उहाँले पुरा गर्नु भएन कि अब एक दुईवटा लाइन श्लोक लिनुभयो, त्यसलाई नै लिएर चाहिँ मैले पढाएको छ, मैले बुझाएको छ भनेर एउटा अहमता भनौँ न, अब एउटा हजुर हजुर त्यो जस्तो त्यस्तो लाग्छ होइन, एउटा त्यो भयो।
हजुर हजुर। त्यो चाहिँ आधा गाग्रो बढी छचल्किन्छ भने जस्तो भयो होइन।
र अर्को कुरा चाहिँ अब आफू नै अलिकति भनौँ न अब चर्चामा आउन या अब आफू नै अलिकति अब अगाडि बढ्नलाई पनि त्यो गर्न सकिन्छ होइन।
हजुर
त्यो हामीले एक्ज्याक्टली त्यो नै नभनौँ, त्यो हुनसक्ला, त्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो हामीले अन्य धर्मलाई त भन्न मिल्दैन यहाँ होइन।
हजुर
त्यही बुद्ध धर्म आफैमा पनि यो धेरै विवाद आइरहेको कुरा हो नि त होइन। जस्तै सानो सानो कुरालाई लिएर त्यही अब जुन विवाद कुरोहरू आइराख्ने, त्यो अरू समुदायले त नगरे पनि आफ्नै समुदायमा पनि त्यस्तोहरू।
हजुर हजुर हजुर। जस्तो यहीँ तपाईँलाई जोड्छु, जस्तो अघि भन्नु पनि तपाईँले गाउँको कुरा गर्नुभयो, यस्तो अब धेरै ठाउँतिर हामी घुम्दाखेरि जसले चाहिँ अब पुर्खादेखि नै बौद्ध धर्म मानेको भनेर विश्वास गर्दै मान्दै आउनु भएको छ, तर उहाँहरूले जुन कर्म गर्नुहुन्छ, जुन अभ्यास गर्नुहुन्छ नि, त्यो नै कतिपय बौद्ध धर्मअनुसार आधिकारिक छैन नि।
हजुर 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 हजुर
जस्तो उहाँहरूले पनि त्यहाँनिर चाहिँ मिसगाइडेड हुनुभएको छ नि होइन।
हजुर हजुर
हो यो कुरामा जस्तो मैले यसमा जोडेर चाहिँ जस्तो यो कुराहरू कसरी गयो अनि अब यसलाई चाहिँ चिर्नको लागि, यसलाई हटाउनको लागि चाहिँ तपाईँहरू अब पढे लेखेर आएको, बुझेको, आधिकारिक ग्रन्थ थाहा पाएको मान्छेहरूले चाहिँ के गर्दै हुनुहुन्छ यसमा चाहिँ?
एकदम एकदम हजुर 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 हजुर। यो विषयमा चाहिँ अब यो कस्तो छ भन्दाखेरि उहाँहरूले पहिल्यैदेखि गरिआएको जुन कर्मकाण्ड पूजाहरू छ त्योमा अलि धेरै नै अब विकृति फैलिएको छ।
हजुर
त्यो त अब सबैले थाहा भएको कुरा हो, किनकि हामीले अब कति ठाउँमा त्यो देखिरहेको हो, सुनिरहेको, भोगिरहेको कुराहरूमा।
हजुर
र त्यसलाई चाहिँ अब बिस्तारले अब एकैचोटि सकिन्न, किनभने अब सबै जान्ने बुझ्ने गुरुहरू त अब ठाउँ ठाउँमा विदेशहरू भनौँ, त्यस्तै गरेर यस्तो अब जुन काठमाडौँमै बस्नु भएको छ तर गाउँठाउँमा त अब जसो तसो गऱ्यो उहाँहरूले काम चलाइरहनु भएको छ नि त।
हजुर हजुर
त्यसले गर्दा तत्कालीन त्यो उहाँहरूले स्वीकार्नुहुन्न र सजिलो छैन। तर बिस्तारले हामीले एउटा भविष्यमा गएर चाहिँ पक्कै पनि त्यसलाई सुधार गर्ने चाहिँ हाम्रो एउटा योजना र सोच त्यो छ। र त्यो चाहिँ कस्तो भन्दाखेरि कतिपय चिजहरू चाहिँ तपाईँको सही पनि छ, त्यहाँ सबै गलत भन्न मिल्दैन। जस्तै अब हाम्रै पूजाआजाको कर्मकाण्डको कुरा गर्दा अलि अनावश्यक चिजहरू धेरै गरिरहेको देखिन्छ हामीले। त्यहाँ जुन लेखेको हुँदैन, त्यहाँ वास्तवमा त्यहाँ बुकमा ग्रन्थमा त्यो लेखेको हुँदैन, तर पाठ त पढ्नु भएको छ, उहाँले गर्नु भएर पढिरहेछ, तर पनि त्यहाँ जे लेखेको छ त्यो त नभएको चिज पनि उहाँले गर्नुभएको हामीले देखेको छ।
हजुर हजुर
त्यसले गर्दा त्यसलाई एउटा प्रमाण भनौँ न, एउटा अब बुद्धको जुन ग्रन्थमा चाहिँ अब सूत्र मात्रै नभइकन तन्त्र पनि छ नि त, तन्त्रमा पनि निधिको कुराहरू आउँछ, त्यसमा पनि तपाईँको बाहिरी तन्त्र भित्री तन्त्र भन्ने कुराहरू हामीले धेरै छ।
हजुर।
यसलाई चाहिँ भित्रबाट चाहिँ हामीले बुझेर थाहा भइकन चाहिँ अनि त्यसको अर्थहरू सबभन्दा ठुलो अर्थ बुझेर चाहिँ अनि बिस्तारले त्यो राम्रो चिजलाई चाहिँ अपनाउने। अब त्यो गलत प्रथा छ, गलत चिज छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बिस्तारै अब त्यो हटाउने, त्यो गर्दा चाहिँ राम्रो हुन्छ होला, त्यस्तो लाग्छ हजुर।
हस् लोपेनलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले लोपेन सेरब धर्मपालसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले खास गरी कर्महेतु फल र सम्यक कर्महरू कसरी गर्नुपर्छ, कसरी क्लेश बिनाको जीवन बनाउने अभ्यासमा हामी कसरी जान सकिन्छ र नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यमा बौद्ध धर्म दर्शनको अभ्यासहरू के कसरी भइरहेको छ, यो विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि आजको कुराकानी यहाँहरूलाई विशेष लाग्यो होला र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दै रहनुहोला। नमस्कार।